उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
लगातारको वर्षाले पानी जम्न थालेपछि डेंगीको संक्रमण बढ्यो। 4 दिनमै 722 जनामा पुष्टि। हैजाको संक्रमण पनि बढ्दै।
पूर्वी पहाडमा अलैँची पुनर्रोपण अभियान सुरु, किसान उत्साहित। धनुषामा 80 बिघा क्षेत्रफलको आँप बगैँचा फाँडेर सौर्य प्लान्ट स्थापना गर्ने योजनाको विरोध।
आफ्नै संस्कृति, परम्परा र वेशभूषाले आदिवासीहरूको चिनारी थप बलियो बन्दै आदिवासी दिवस र विभिन्न कार्यक्रमले आपसी सद्भाव र एकताको वातावरण बनाइरहेको भनाई।
लोपोन्मुख जनजाति भयो, सीमान्तकृत भयो, अल्पसङ्ख्यकहरूको तिनीहरूको जमघटको थलो भयो। किनभने यहाँ चाहिँ अब हरेकमा एक आपसमा घुलमिल हुने, सबैको भाषा, वेशभूषा अनि बोलीचाली के हो भने सिक्दै जाने भयो कि।
विद्यार्थीले अदालत घेरेपछि बङ्गलादेशका प्रधान न्यायाधीशको राजीनामा। विद्यार्थी समेत सहभागी अन्तरिम सरकार गठन भएपछि पनि आन्दोलन रोकिएन।
र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु। साफ 20 वर्ष मुनिको च्याम्पियनसिपको लागि नेपाली फुटबल टोलीको घोषणा।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। देशभर डेंगीको संक्रमण बढेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो 4 दिनमा मात्रै 722 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यो सहित यस वर्ष डेंगी संक्रमण पुष्टि हुनेको संख्या 3084 पुगेको महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार लगातारको वर्षाले पानी जम्न थालेसँगै लामखुट्टेको संख्या बढेर डेंगी संक्रमण पनि बढेको हो। महाशाखाका अनुसार देशभर 73 जिल्लामा डेंगीको संक्रमण देखिएको छ। मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेक सबै जिल्लामा संक्रमण फैलिएको डाक्टर दाहालले बताउनुभयो। सबैभन्दा बढी तनहुँमा 583 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। त्यसपछि काठमाडौँमा 307 जना, कास्कीमा 166 र झापामा 135 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी संक्रमितको संख्या बढेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयमा र अस्पताल परिसरमा सरसफाई गर्नुको साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ। यस्तै सरकारले सरकारी अस्पतालमा डेंगी रोगका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय पनि गरेको छ। डेंगीसँगै हैजाको संक्रमण पनि बढेको छ। अहिलेसम्म 5वटा जिल्लाका 47 जनामा हैजा पुष्टि भएको महाशाखाले जनाएको छ। ललितपुरमा 34, काठमाडौँमा 2, कैलालीमा 8, प्युठानमा 2 र रूपन्देहीमा 1 जनामा हैजा पुष्टि भएको महाशाखाले जनाएको छ।
नेपालको प्रमुख नगदे कृषि बाली अलैँची उत्पादन हुने पूर्वी पहाडी जिल्लामा अलैँची पुनःरोपण अभियान सुरु भएको छ। विभिन्न खाले रोग प्रकोप र वर्षौं पुराना बोट भएका कारण अलैँची खेती मासिँदै जाँदा किसानहरू निराश भइरहेका बेला इलामबाट नयाँ प्रविधिमा आधारित अलैँची पुनः रोपण अभियान सुरु गरेको नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराईले जानकारी दिनुभयो। इलाम अलैँचीको उद्गम जिल्ला भएको र विभिन्न रोगका कारण यसै जिल्लाबाट अलैँची मासिन थालेकोले पनि अलैँची पुनः रोपण अभियान यसै जिल्लाबाट सुरु गरिएको उहाँले बताउनुभयो। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयको आर्थिक तथा अलैँची विकास केन्द्र फिक्कलको प्राविधिक सहयोगमा नेपाल अलैँची व्यवसायी महासंघले अभियानको संयोजन गरेको छ। अध्यक्ष भट्टराईका अनुसार केन्द्रले अहिले तयार गरेको बिरुवाले आउँदो 40 देखि 50 वर्षसम्म आम्दानी लिन सकिनेछ। तर किसानले रोपण प्रविधि, मल, सिँचाइ र सरसफाइमा विशेष ध्यान पुर्याउनु पर्ने उहाँले बताउनुभयो। नेपालमा 1 लाख किसान अलैँची खेती तथा व्यवसायमा आबद्ध रहेका छन्। 19,000 हेक्टरमा उत्पादन हुने अलैँचीबाट वार्षिक 7 देखि 8 अर्ब रुपैयाँ नेपाल भित्रिने गरेको छ।
यसैबीच धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा 80 बिघा क्षेत्रफलमा लगाएको आँपको बगैँचा फडानी गरेर सौर्य प्लान्ट स्थापनाको तयारी गरेसँगै स्थानीय बासिन्दाले विरोध गरेका छन्। काठमाडौँको जन्दादेवी सोलर प्रालीले आँप पकेट क्षेत्रमा सौर्य प्लान्ट स्थापनाको काम अगाडि बढाउने तयारी गरेपछि स्थानीय बासिन्दाले विरोध गरेका हुन्। कम्पनीले 50 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने प्लान्ट स्थापनाका लागि 12 जना किसानसँग 16 बिघा जग्गा 30 वर्षका लागि भाडामा लिने सम्झौता गरिसकेको छ। कम्पनीले गएको असार 29 गते किसानसँग गरेको सम्झौतामा वार्षिक प्रति कट्ठा 8,000 रुपैयाँ र प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख छ। सङ्घीय सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ विभागले त्यहाँ कुनै सिँचाइ योजना आयोजना नरहेको भन्दै ती जग्गा सिँचाइ योग्य नरहेको प्रमाणित गरिदिएको बटेश्वर गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष अशोक कुमार महतोले जानकारी दिनुभयो। जन्दादेवी सोलर प्रालीले लिन खोजेको सबै जग्गामा आँप खेती रहेको वडाध्यक्ष महतो बताउनुहुन्छ। उहाँका अनुसार वर्षेनी यस क्षेत्रबाट लाखौं रुपियाँको आँप बिक्री हुन्छ। स्थानीय किसान राम उदार महतोले आँप पकेट क्षेत्रमा आँप खेती फाँडेर सोलर प्लान्ट स्थापना गर्नु खेदजनक रहेको भन्दै यसलाई रोक्नुपर्ने बताउनुभयो।
गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने बताउनु भएको छ। गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जाल नेपालले काठमाडौँमा आयोजना गरेको टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितको सहभागिता विषयक कार्यक्रममा गृहमन्त्री लेखकले बलात्कार घटनाका दोषीलाई सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने बताउनुभयो। उहाँले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनमा योभन्दा राम्रो गर्न नसकिने भन्दै टीआरसी विधेयक पीडित मैत्री भएको बताउनुभयो। उहाँले यो कानुन कार्यान्वयनमा निकै ठूलो चुनौती रहेको पनि बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता तथा संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति खोज्न बनेको कार्यदलका सदस्य जनार्दन शर्माले यो कानुन राष्ट्रिय सहमतिमा टुङ्गिनु ऐतिहासिक रहेको बताउनुभयो। यस्तै द्वन्द्वमा बलात्कार पीडित महिला राष्ट्रिय संगठनकी संयोजक देवी खड्काले संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा भएको सहमति पीडित र महिलाको आँखाबाट हेर्दा राम्रो र स्वागतयोग्य रहेको बताउनुभयो। तर यसलाई राजनीतिकरण र व्यावसायिकीकरण हुनबाट रोक्दै प्रभावकारी कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ। यस्तै गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जालका संयोजक डाक्टर रामकुमार भण्डारीले कार्यान्वयन प्रक्रियामा पीडितको सहभागिता र स्वामित्व सुनिश्चित गर्न माग गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने बताउनु भएको छ। लायन्स क्लबले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले देशलाई अल्पविकसित राष्ट्रको सूचीबाट स्तर उन्नति गर्न रोजगारी, उत्पादन र उद्यमशीलतामा विशेष जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले त्यसतर्फ नै सरकारको ध्यान केन्द्रित रहेको पनि बताउनुभयो। आफूले सत्य र निष्ठाको राजनीति गर्दै आएकोले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मान्यताका साथ काम गरिरहेको दावी गर्दै सत्य र मानव सेवामा लाग्ने लायन्सका साथमा वर्तमान सरकार रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले समाजलाई सुव्यवस्थित गर्ने काम राजनीति र राजनीतिक दलको भएको उल्लेख गर्दै आफूलाई अग्लो देखाउन अरूलाई होचो भन्ने वा असत्य कुरालाई आधार मानेर गाली गलौज र बदनाम गर्नेको प्रवृत्ति सही नहुने बताउनुभयो।
त्रिवी शिक्षण अस्पतालसँगैको मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरको छतबाट हाम फालेका एक युवाको ज्यान गएको छ। सेन्टरको छैटौं तलामा रहेको क्याफेको छतबाट हाम फाल्दा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 का 21 वर्षका स्वरूपराज आचार्यको ज्यान गएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आचार्य त्रिवी शिक्षण अस्पताल तथा मनमोहन कार्डियो सेन्टरमा उपचाररत बिरामी वा बिरामीका आफन्त पनि नरहेको प्रहरीले जनाएको छ।
यसैबीच बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 3 बौडीमा रहेको गोरु खर्कमा पहिरो जाँदा 4 जना घाइते भएका छन्। बिहान 9 बजेको समयमा खसेको पहिरोमा परी प्रेमकला बुढा, ललिता बुढा, अगौठी रोकाया र हंस बुढा घाइते भएका हिमाली गाउँपालिका 3 का वडा अध्यक्ष मङ्गल बुढाले जानकारी दिनुभयो। यसैबीच पछिल्लो 6 घण्टामा कैलाली, कञ्चनपुर लगायतका जिल्लामा ठूलो पानी परेको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लगातारको वर्षाले पानी जम्न थालेपछि डेङ्गीको सङ्क्रमण बढ्यो। 4 दिनमै 722 जनामा पुष्टि, हैजाको सङ्क्रमण पनि बढ्दै पूर्वी पहाडमा अलैँची पुनर्रोपण अभियान सुरु, किसान उत्साहित। धनुषामा 80 बिघा क्षेत्रफलको आँप बगैँचा फाँडेर सौर्य प्लान्ट स्थापना गर्ने योजनाको विरोध लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालमा रासायनिक मल कारखाना स्थापना गर्न चीन सरकारले सघाउने भएको छ। आउँदो एक वर्षभित्रमा कारखाना व्यवस्था स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार रहेको नेपालका लागि चीनका राजदूत छन सङले बताउनुभयो। सम्पादकहरूसँगको छलफलमा चिनिया राजदूतले लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृति गर्ने बित्तिकै काम थाल्ने बताउनुभयो। नेपालमा उपलब्ध बिजुली र पानीको उपयोग गरेर मल कारखाना सञ्चालन गर्ने आफूहरूको लक्ष्य रहेको उहाँको भनाइ छ। नेपालमा मल कारखाना खोल्ने विषयमा झन्डै 38 वर्षदेखि पटक पटक अध्ययन भए पनि अहिलेसम्म के गर्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। सन् 1984मा जाइकाको अध्ययन प्रतिवेदनले नेपालमा हावाबाट नाइट्रोजन ग्यास निकालेर मल कारखाना स्थापना गर्न सकिने सुझाएको थियो। त्यसयता सरकारले रासायनिक मल कारखाना खोल्न 7 पटक अध्ययन गरिसकेको छ। सरकारले आर्थिक वर्ष 2068-69 को बजेटमै रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापनाको घोषणा गरेको थियो। सरकारले सम्भाव्यता अध्ययनको जिम्मा लगानी बोर्डलाई दिएको छ। लगानी बोर्डले सम्भाव्यता अध्ययनको काम गरिरहे पनि अहिलेसम्म टुङ्गो भने लागेको छैन।
नेपाल, भारत र भुटानको त्रिदेशीय व्यापारिक नाका फुलबारी बङ्गलाबन्ध नाका खुलेको छ। नाका खुला भएसँगै बङ्गलादेशसँगको आयात निर्यात सहज भएको छ। पूर्वी नाका काकरभिट्टामा रोकिएका मोलासिसका कन्टेनर बङ्गलादेशतर्फ र बङ्गलादेशको नाकामा रोकिएका कन्टेनर नेपालतर्फ आएका नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड शाखा कार्यालय काकरभिट्टाका प्रमुख सुभाष पाण्डेले जानकारी दिनुभयो। बङ्गलादेशमा चलेको आन्दोलनका कारण नाका बन्द भएको थियो। बङ्गलादेशमा अन्तरिम सरकार गठन भएसँगै बङ्गलादेशको आयात निर्यातमा सहज हुन थालेको हो। कार्यालयका अनुसार यो नाकाबाट गएको आर्थिक वर्ष 2080-81मा 46 करोड 31 लाख 89 हजार रुपियाँ बराबरका सामग्री बङ्गलादेश निर्यात हुँदा 3 अर्ब 83 करोड 68 लाख 22 हजार रुपियाँ बराबरको सामग्री आयात भएको थियो।
विद्युतीय गाडीको प्रयोग र प्रवर्धनका लागि काठमाडौँमा जनचेतनामूलक र्याली सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा विद्युतीय गाडीको र्याली सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणले देशभित्र उत्पादित स्वच्छ हरित ऊर्जाको यही खपत बढाउनका लागि विद्युतीय गाडीको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्न र्याली आयोजना गरेको बताएको छ। र्यालीको उद्घाटन गर्दै प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले देशभित्र उत्पादित विद्युतको खपत बढाउन र स्वच्छ वातावरणका लागि विद्युतीय सामग्री तथा गाडीको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्नुपर्ने बताउनुभयो।
विदेशमा कमाएको र इष्टमित्रले उपहार दिएको विदेशी मुद्रा नेपालमा कसरी साट्ने र कहाँ राख्ने भन्ने चिन्तामा हुनुहुन्छ भने तपाईले नेपाल राष्ट्र बैंकको कुरा सुन्नै पर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बढीमा 1500 अमेरिकी डलर वा त्यो बराबरको विदेशी मुद्रा तपाईले घरैमा नगद राख्न पाउनुहुन्छ। तर त्योभन्दा बढी डलर वा विदेशी मुद्रा छ भने विदेशबाट फर्केको 35 दिनभित्र साटिहाल्नुपर्छ। तर यसरी राख्ने र साट्ने विदेशी मुद्रा वैध हो भन्ने प्रमाण पनि हुनुपर्छ। एक पटकका लागि बढीमा 5000 अमेरिकी डलर वा त्यो बराबरको विदेशी मुद्रा आफ्नो पहिचान खुल्ने प्रमाण पेश गरी नेपाली मुद्रामा साट्न पाइन्छ। यस्तो रकमको स्रोत भने वैध हुनुपर्छ। विदेशमा आर्जन गरेको प्रमाणसहित भन्सारमै उद्घोषण गरेर ल्याएको विदेशी मुद्रा त जति भए पनि त्यो बराबरको नेपाली रकम एकै पटकमा सटही गर्न पाइन्छ। विदेशी इष्टमित्र र ग्राहकबाट उपहार वा टिप्समा पाएको 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा त पहिचान खुल्ने कागजात हेरेर इजाजत प्राप्त मनी चेन्जरले पनि एक पटकमा साटिदिन पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ।
रसुवाको गोसाईकुण्डमा स्नान गर्न भक्तजन पुग्ने क्रम सुरु भएको छ। हरेक वर्ष नागपञ्चमीदेखि कुण्डमा स्नान गर्न भक्तजन जाने गरेका छन्। यस वर्ष स्नान मेला भर्न 15,000 जना भक्तजन गोसाईकुण्डमा पुग्ने अनुमान रहेको गोसाईकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमले बताउनुभयो। जनै पूर्णिमाको दिन हुने भक्तजनहरूको घुइँचोलाई ख्याल गरेर सुरक्षा व्यवस्था, उपचार, खानेपानी लगायतका सेवाको व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो। समुद्री सतहबाट 14,100 फिटको उचाइमा जाँदा लेक लाग्ने समस्या हुने भएकोले लेक लाग्ने समस्या समाधान गर्न चोलाङपाटी, लौरी विनायक र गोसाईकुण्डमा स्वास्थ्य शिविर राख्ने तयारी गरेको समितिका अध्यक्ष डीएमले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय जुम्लाले कारागारका कैदीबन्दीलाई पुस्तक हस्तान्तरण गरेको छ। प्रहरीले कैदीबन्दीलाई अध्ययन गर्न सजिलोका लागि पछिल्लो समय विभिन्न लेखकका 30वटा पुस्तक हस्तान्तरण गरेको हो। जुम्लाका प्रहरी नायब परीक्षक छेदीलाल कामतीका अनुसार पुस्तकसँगै मनोरञ्जन र खेलकुदको लागि 16 थान लुडो र चेस समेत कारागारका कैदीबन्दीलाई उपलब्ध गराइएको छ। जिल्ला कारागार जुम्लामा पहिले नै पुस्तकालय स्थापना भइसकेको छ। पुस्तकालयमा 700वटा पुस्तक रहेका छन्।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। बङ्गलादेशका प्रधान न्यायाधीश ओबेदुल हसनले राजीनामा दिनुभएको छ। आज आन्दोलनकारी विद्यार्थीहरूले सर्वोच्च अदालत घेराउ गरेपछि प्रधान न्यायाधीश हसनले पदबाट राजीनामा दिनुभएको बीबीसी हिन्दीले जनाएको छ। बिहानदेखि सयौंको संख्यामा सर्वोच्च अदालत परिसर पुगेका आन्दोलनकारीहरूले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नाराबाजी गरेका थिए। आन्दोलनकारी विद्यार्थीले सर्वोच्च अदालत परिसरमा प्रदर्शन गर्दै प्रधान न्यायाधीश सहित पुनरावेदन अदालतका न्यायाधीशहरूको पनि राजीनामा माग गरेका छन्। प्रधान न्यायाधीश हसनले पूर्व प्रधानमन्त्री शेख हसिनाको पक्षमा काम गरिरहेका आन्दोलनरत विद्यार्थीहरूको आरोप छ। बङ्गलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा आन्दोलनकारी विद्यार्थी समेत सहभागी अन्तरिम सरकार गठन भएपछि पनि आन्दोलन रोकिएको छैन। प्रधान न्यायाधीश हसनले अन्तरिम सरकारलाई अपदस्थ गर्नका लागि अदालतबाट पूर्व प्रधानमन्त्री हसिनाको पक्षमा काम गरिरहेको विद्यार्थी आन्दोलनकारीहरूको आशंका छ। विद्यार्थीको आन्दोलनकै कारण पूर्व प्रधानमन्त्री शेख हसिना देशबाट भागेर भारत पुगिसक्नु भएको छ। सरकारी जागिरको व्यवस्था गरेको कोटा प्रणालीको विरोधमा बङ्गलादेशमा विद्यार्थीले आन्दोलन गरेका हुन्।
अब खेल खबर। आउँदो मङ्सिर 2 गतेदेखि कर्णाली प्रदेशमा सञ्चालन हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु भएको छ। कर्णाली प्रदेश खेलकुद विकास समितिले आज सुर्खेतको वीरेन्द्रनगरमा रहेको प्रदेश रङ्गशालामा लोगो र मस्कट सहित 100 दिने काउन्टडाउन सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु घोषणा कार्यक्रममा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले समयमै निर्माण कार्य सम्पन्न गर्न सङ्घ, प्रदेश र पालिकाहरू लागि परेको बताउनुभयो। कार्यक्रममा 7वटा रङमा 7वटा प्रदेशका खेलाडी, कर्णालीको हिमाली भेगमा पाइने नेपालको राष्ट्रिय चरा डाँफे, नेपालको राष्ट्रिय झण्डा, बगिरहेको कर्णाली नदी अङ्कित लोगो समेत सार्वजनिक गरिएको छ। कर्णालीले सार्वजनिक गरेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट भने कर्णालीको हिमाली जिल्लामा पाइने दुर्लभ वन्यजन्तु रेड पाण्डा रहेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले साफ 20 वर्ष मुनिको च्याम्पियनसिपको लागि नेपाली फुटबल टोलीको घोषणा गरेको छ। काठमाडौँमा आउँदो भदौ 2 देखि 12 गतेसम्म हुने प्रतियोगिताका लागि एन्फाले आज 23 सदस्यीय टोली घोषणा गरेको हो। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्कासँग अगस्त भदौ 2 गते खेल्नेछ। यस्तै नेपालले बङ्गलादेशसँग भदौ 6 गते खेल्नेछ। च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 टोली सहभागी छन्। टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहको शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। समूह एमा नेपाल, श्रीलङ्का र बङ्गलादेश यस समूहमा छन्। समूह बीमा भारत, माल्दिप्स र भुटान छन्। नेपाली टोलीमा जियारथ शेख, क्रिसल मोक्तान, विशाल केसी, सीमान्त थापा, अश्विन घोरा, सैनी विक्रम तामाङ, आयुष तिमिल सिन्हा र मदन पौडेल परेका छन्। यस्तै राम थापा, समिन घिमिरे, सरोज दर्लामी, निनसाङ लिम्बू, कुशल देउवा, अविनाश स्याङतान, जनप्रकाश बम, लचु थापा, निरज कार्की, हरिश राज भट्ट, धर्मेन्द्र कुँवर, अनिल बन्जम, समीर तामाङ, निराजन धामी र रोहन खड्की पनि टोलीमा रहेका छन्।
भुटानको league champion Paro football club AFC challenge league छनौटको प्लेअफ खेल्न नेपाल आएको छ। पारो एफसीले यसपटक जापानका स्टार केसुके होन्डालाई पनि टिममा भित्राएको छ। होन्डाले 3 पटक विश्वकप खेलिसकेका छन्।
र पेरिस ओलम्पिकको पदक तालिकामा अहिलेसम्म अमेरिका र चीनले समान 33वटा स्वर्ण पदक जितेका छन्। तालिकामा अमेरिका 33 स्वर्ण, 40 रजत र 39 काँस्य गरी 112 पदकसहित शीर्ष स्थानमा यथावत छ। त्यस्तै दोस्रो स्थानमा रहेको चीनले 33 स्वर्ण, 27 रजत र 23 काँस्य गरी 83वटा पदक जितेको छ। तेस्रो स्थानमा रहेको अस्ट्रेलियाको 18 स्वर्ण, 16 रजत र 14 काँस्य गरी 48 पदक छ। पदक तालिकामा जापान 16 स्वर्ण, 8 रजत र 13 काँस्य गरी कुल 37 पदकका साथ चौथो स्थानमा छ।